दिँदै प्रार्थना गर्दछौँ।
छोरालाई
तपाईँको राज्य विस्तार गर्नको निम्ति, परमेश्वरको महिमालाई उचाल्नको निम्ति
हालेलुया, हालेलुया, हालेलुया। हे परमप्रभु परमेश्वर पिता जो स्वर्गमा विराजमान हुनुहुन्छ, हामी तपाईँलाई हाम्रो हृदयको अन्तःकरणदेखि धन्यवाद भन्दछौँ प्रभु। आज तपाईँले यो छोरालाई फेरि प्रभु नयाँ वर्ष यो छोरामा तपाईँले थपिदिनु र प्रभु उसको जसरी उसको उमेरहरू थपिँदै जानेछ प्रभु, उसको आत्मिक जीवनमा पनि त्यसरी उसको म्याच्युरिटीहरू, उसको सोचाइहरू र तपाईँप्रतिको समर्पणताहरू यसरी नै बढ्दै गएको होस् र प्रभु तपाईँलाई महिमा दिने योग्यको बनेको होस् र प्रभु उसको काम काजहरूमा तपाईँले दिनुभएको आशिष अनुग्रहको निम्ति हामी तपाईँलाई धन्यवाद भन्छौँ। र प्रभु तपाईँले यो छोरालाई प्रभु आशिषले भर्नुहोस् र उसले जहाँ काम गर्छ त्यस ठाउँमा ऊ नुन र ज्योति बनेर ऊ काम गर्न सकेको होस् र नुनको स्वाद उसले त्यस ठाउँमा दिन सकेको होस् र ज्योति बत्ती बनेर ज्योति ऊ समुदायमा राखेको बत्ती चाहिँ हुन सकेको होस्। त्यसले गर्दाखेरि उसको आचार व्यवहारमा प्रभु तपाईँले त्यो छोरालाई पवित्र आत्मा अगुवाई गर्नुहोस् प्रभु। उसको आचार व्यवहारहरू, उसको बोलीचालीहरूबाट, उसको कामहरूबाट तपाईँको महिमा भएको होस् र ती मानिसहरूले जानुन् कि यो छोराले कसको आराधना गर्छ, कसको प्रशंसा गर्छ र यो छोरा कसको आशिष र अनुग्रहमा यसरी काम गरिरहेछ। त्यो उदाहरण यो छोराले पेश गर्न सकेको होस् भनेर तपाईँलाई पुकार र तपाईँप्रति प्रभु यो छोरा समर्पणताको साथमा यो बाँकी जीवनमा उसले अगाडि बढ्न सकेको होस्। आज मण्डलीमा उसले जे कुराहरू गर्नको निम्ति अग्रसर भएको छ, जुन एउटा जोस र जागरहरू देखाएको छ र केही गर्छु भन्ने जुन प्रकारले ऊ अगाडि बढेको छ, समयहरू उसले दिइरहेको छ प्रभु, यसलाई प्रभु तपाईँले प्रभु उसलाई सपना दर्शनहरू दिनुहोस् र उसलाई तपाईँले कसरी चलाउनुहुन्छ त्यो कुरा यो छोराले बुझ्न सकेको होस् र उसको आत्मिक तौरमा अगाडि बढ्नको निम्ति बाइबल पढ्न, प्रार्थना गर्न पनि उसले सही समयहरू जुटाउन सकेको होस् र सबैभन्दा पहिले प्राथमिकता तपाईँलाई दिन सकेको होस् भन्ने तपाईँलाई पुकार गर्दछु। पवित्र आत्मा तपाईँमा पुकार गर्दछु, यो छोराको साथमा हुनुहोस् र तपाईँको फल र तपाईँको वरदानहरूले यो छोरालाई सुसज्जित तुल्याउनुहोस् ताकि यो छोराले अघि बढेर तपाईँको नामलाई प्रभु ओ प्रभु उसले महिमा दिन सकेको होस्, उसको आमा बाबालाई खुसी र घमण्ड दिन सकेको होस् र तपाईँमा घमण्ड गरेर संसारमा घमण्ड गर्ने होइन, तपाईँप्रतिको सेवकाईलाई देखेर आफ्नो उसको आमा बाबाले घमण्ड गर्न सकेको होस्। र हामीले जानेछौँ, जतिसम्म बुझेका छौँ प्रभु, उसको आमा बाबाले पनि तपाईँप्रति समर्पित भएर जुन प्रकारले सेवा गरिरहेको छ प्रभु, त्यसमा तपाईँले अझ उनीहरूलाई तपाईँको आशिष अनुग्रहमा उनीहरूलाई पनि तपाईँले चढाउनुहोस्, उनीहरूलाई प्रभु तपाईँले सुस्वास्थ्य दिनुहोस् र छोरालाई पनि तपाईँले सुस्वास्थ्य दिनुहोस् र तपाईँको प्रभु महिमामा प्रभु अगाडि बढ्न सकेको होस् भन्ने तपाईँको पुकार गर्दछु। र बाँकी जीवन यो छोराको जे जति गर्नेछ तपाईँको आशिष अनुग्रहको भरिकोमा भएको होस् भनेर तपाईँमा पुकार गर्दछु। र यो समयको निम्ति धन्यवाद भन्दै बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशूको नाउँमा, सुनिकन ग्रहण गर्नुहोस् पिता, आमेन। जय मसीह।
ह्याप्पी ल ह्याप्पी बर्थडे नवराज।
ल आशिष आइज।
जम्मा एक वर्ष भएको।
22 होला नि।
सिङ गीत गाउनु न अनि। ल केक काटेको छैन, गीत गाउँछ जे भए नि।
आशिष फोटो
बर्थडे एकजनाको दुईजनाको।
कसको बर्थडे हो?
एउटा नपुग्ला भनेर दुईजना।
एउटा म हो।
एउटा म काट्छु है।
फोटो
मेरो बर्थडेमा काटेको थिइनँ, म काट्छु।
यो लाइभमै गरिदिनु कि लाइभै गरिदिनु?
उहाँलाई दिनु।
मेरो बर्थडेमा काटेको थिइनँ, म
लाइभ भयो यसमा यताबाट चाहिँ।
लाइभ खिचिरहनु दै, लाइभ गरेर खिचिरहनु।
उताबाट जानु पर्यो नि त नि, म उता जानु पर्यो नि त।
नवराज स्पेसल, मेरो भाइको स्पेसल डे। मैले थाहा पाएँ।
खिचिसक्ने हो कि?
लाइभ भइहाल्छ।
भइसक्यो।
भइहाल्छ।
ए।
भइरहेको, के गर्नु पर्छ?
केकै काटेको छैन अनि।
यो चिया चाहिँ उता राखौँ न हौ।
यहाँ छौ नयाँ यहाँ।
ए, आशिषले पनि ल्याएछ त, अनि सब ल्याइसकेपछि।
छुरी यहाँ छ।
छुरी मैले ल्याइसकेँ अनि।
ए हो।
नयाँ नि।
ल गाउँ न।
केकलाई पनि प्रार्थना गर्नु पर्ला नि त।
पर्ला नि।
धन्यवाद।
हे परमप्रभु परमेश्वर पिता जो स्वर्गमा विराजमान हुनुहुन्छ, फेरि पनि हामी तपाईँको शरणमा आउँदछौँ प्रभु। आजको यो खुसीको दिनमा नवराजको जन्मदिन प्रभु यो केकहरू जुटेको छ प्रभु, यसलाई तपाईँले छोइकन प्रभु तपाईँले आशिष गर्नुहोस् र प्रभु यो छोरालाई यसरी नै आउँदा दिनहरूमा पनि तपाईँलाई धन्यवाद चढाउँदै उसको जीवन अगाडि बढ्नको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्। र प्रभु ये हामीले प्रभु यसलाई हामी काट्नेछौँ र प्रभु यसद्वारा हामी प्रभु हामी सांसारिक रूपमा पनि हामी तृप्त हुनेछौँ भनिकन तपाईँमा हामी बिन्ती चढाउँदछौँ। र प्रभु यसलाई तपाईँले छोइकन शुद्ध गरिदिनुहोस् र प्रभु यो कुरालाई हामी मनाउन सकौँ। सबै कुरा हामी तपाईँमा राख्दछौँ प्रभु, आशिष दिनुहोस्। सबै विधि चढाउँछु प्रभु येशूको नाममा, सुनिकन ग्रहण गर्नुहोस् पिता, आमेन।
आमेन।
Happy to you. Happy birthday to you. Happy birthday to Navara. Happy birthday to you. Happy birthday. Happy birthday to you. Happy birthday to Navara. Happy birthday to you.
कति ठुलो काटेको त?
सानो काटेर आफै खुवाउनु।
तपाईँले खुवाइदिनु न अब।
उसलाई।
त्यो त ठुलो होइन हौ।
दिनु न हौ।
होइन, तिमीले खानुपर्छ त।
अङ्कलले खुवाइदिनु न।
उसलाई खुवाइदिनु न पहिला।
यो सानो काटेर खुवाउने पो त हौ।
अङ्कलले खान्छ।
अस्ति त
ठुलो ठुलो खान मन लाग्छ कि उसलाई।
खाऊ, तर पहिला त सानो खुवाउने।
त्यस्तो चाहिँ नगर्नु न। पहिला खुवाएको
के हो लाम खिचेको मान्छे त। म त एक कता हेर्ने कता
भयो।
ल, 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 ल।
एकछिन भयो ल।
ल अङ्कल है।
Happy birthday.
Happy birthday.
ल,
अङ्कलको पनि बर्थडे भयो।
काट्नु।
अब आन्टीले खुवाइदिनु।
म चाहिँ
जाने खै डल्ली प्लेट लिएर आउन कमला।
कहाँ त्यही त प्लेट खोज्न गएर नभेटेर आएको।
प्लास्टिकको प्लेट होला।
कहाँ छ हौ प्लास्टिक?
ए त्यो छैन, सक्यो होला नि।
एकछिन है।
खै खै।
फेरि केक भनेर आन्टीको आउला।
खै खै छोड्नु।
आन्टीलाई पनि दिनु पऱ्यो।
खै छोड्नु।
आन्टीको केक, आन्टीको आउला जस्तै छ अहिले।